यो के हो भने ज्ञानेन्द्र शाहीले केही कुरा गलत गर्यो भने कसरी नङ्ग्याउँ भनेर बसेका हुन्छ। कारण अरू केही होइन, व्यक्तिगत दुश्मनी होइन। यसले यो व्यवस्था विरुद्धमा बोलेपछि डलर आउँदैन, फेरि समस्या त्यहाँनिर छ, समस्या छ नि त। अनि 11-12 अरब पैसा त अहिले त आएको छ त, देख्नुहुन्न मिसनरीका नाममा। त्यसमध्ये यी साथीहरूलाई कति पर्छ भन्ने कुरा त प्रश्नै थाहा, नत्र यिनीहरूको कमाइ के छ त साथीहरू? यो व्यवस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ हाम्रा जिम्मामा देऊ क्या, राजनीतिक दलको जिम्मामा देऊ। हामीले सक्यौँ पल्टाउँछौँ, सकेनौँ ल ठिक छ भन्छौँ, पत्रकारको जिम्मामा होइन है साथीहरू। देशद्रोहीहरूका विरुद्धको, भ्रष्टाचारी विरुद्धको लडाइँ। भ्रष्टाचार भनेको एउटा कुनै निकायले गरेको छैन, तलदेखि माथिसम्म छ, सिर्फ तपाईँको कुनै राजनीतिक दलले मात्र गरेको छैन, पत्रकारदेखि लगेर सब छन् यसमा मिसिएर बसेका हुन्छ। त्यही भएको हुनाले अब अहिले पनि भन्छु, राजनीतिक रोटीभन्दा माथि उठेर, सिर्फ मन्त्री र सांसद पदभन्दा माथि उठेर जाने हो भने यो देशमा यो व्यवस्थाले देश धान्दैन, एक धान्दैन, दुई धान्दैन, तिन धान्दैन।
तर तपाईँ पिएसओ विहीन हुनुभयो क्या तपाईँहरू।
किनकि जनताबाट के फरक पर्छ र?
तपाईँ प्रमुख सचेतक आज पिएसओ खोसेको छ सरकारले।
होइन, अहिले सरकारलाई हामीले यसो पनि भनेका छौँ, तपाईँले त पिएसओ मात्र होइन, सक्नुहुन्छ भने हाम्रो तलब भत्ता पनि काटिदिनुहोस्, काटिदिनुहोस् न, तपाईँको सरकार छ काट्नुहोस्, भोलि हाम्रो आयो भनेपछि हेरौँला।
ए त्यो पनि लोगो त धरापमा पर्दैन नि,
होइन, अनि त्यो पार्ने पनि पार्नुहोस् न। किनभने हामी हिजो चुनावमा जाँदाखेरि के हामी हिजो अन्य कुनै माओवादी एमालेबाट चुनाव जितेर अनि आज आएर अनि यो कुरा भएन भन्दै भइदिए तपाईँहरूले अथवा सत्तापक्षका मान्छेले यही व्यवस्था मान्छु भनेर चुनाव लड्यो, त्यही भएर यहाँ आयो भनेर हामी त राप्रपाबाट चुनाव लडेका हौँ नि। राप्रपाले त स्पष्ट निर्वाचन आयोगमा गएर हेर्न सकिन्छ नि त हाम्रो धारणा, होइन?
मेनिफेस्टोमा त्यही छ तपाईँहरूको जे छ अहिले।
निर्वाचन आयोगको दर्तामा हेर्न सकिन्छ नि। हामी यो व्यवस्था मान्दैनौँ, यो व्यवस्थाभित्र धेरै कुरा परिवर्तन गर्छौँ। हामी संविधान पुरै मान्दैनौँ भनेको होइन, संविधानका केही धाराहरू यति खराब छन् जस्तो आज अदालतबाट न्याय किन पाइँदैन, अख्तियारले चाहिँ तपाईँको अपराधीहरूलाई किन जेल हाल्दैन, जस्तो क्यान्टोनमेन्ट घोटाला छ यहाँ, गिरिबन्धु छ, वाइट बडी छ, तिनीहरू चाहिँ किन आज छानबिन हुँदैन भने नेपालको संविधानमा स्पष्ट के लेख्यो संविधानले, संवैधानिक परिषदबाट अख्तियारको आयुक्त र प्रधान न्यायाधीशहरू नियुक्ति गर्ने व्यवस्था गर्यो भने अब त्यो संवैधानिक परिषदको प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। अब प्रधानमन्त्रीले नियुक्ति गरेका मान्छेले प्रधानमन्त्रीका विरुद्धमा कदम चाल्छन् त? चाल्दैनन् नि। त्यही भएको हुनाले यो संविधानको धारामा त्यो जसरी संवैधानिक परिषद छ त्यो परिषद खारेज गर्न पर्यो, लोकसेवा आयोगबाट तपाईँको संवैधानिक आयोगका प्रमुखहरू नियुक्ति गर्न पर्यो। त्यसो गरेपछि भोलि सरकारमा भए पनि प्रधानमन्त्री मन्त्री भए पनि विधिको शासन स्थापित हुन्छ। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा यदि हामी गयौँ भने यसले के प्राप्त गर्छ भने जनताको मत प्राप्त गर्छ र आफ्नो कार्यकाल सकियो भने सरकार फिक्स हुन्छ। सरकार फिक्स भइसक्यो भने भोलि अर्को एउटा बेनिफिट के हुन्छ, अस्थायी सरकार हुँदैन। फेरि अर्को के हुन्छ भने दुई कार्यकालभन्दा बढी हुन नपाउने भने यी बुढाखाडा नेताहरू त घरमै बस्छन् नि त, युवाहरू आएर देश चलाउँछ। अब त्यतातिर नजाने अनि व्यवस्था यही उत्तम हो भन्ने अनि व्यक्ति नयाँ आएर केही हुने हो र यो देशमा? केही हुँदैन। के गर्छ प्रधानमन्त्रीले? आफै गएर कुटुको दालो खन्ने हो र? प्रधानमन्त्रीले गएर अदालतमा तपाईँको मुद्दा चलाउने हो र? प्रधानमन्त्रीले गएर तपाईँको यो देशमा तपाईँको भ्रष्टाचार न्यूनीकरण गर्ने हो र? त्यसका लागि त कर्मचारी होला, अदालत होला, अख्तियार होला, राष्ट्रिय सतर्कता केन्द्र होला। तर तिनीहरूका आयुक्तहरू जस्तै अहिले मलेपाको प्रमुख हेर्नुहोस् त राजनीतिक नियुक्ति हुन्छ, निर्वाचन आयोगको प्रमुख राजनीतिक नियुक्ति हुन्छ, अख्तियारका आयुक्तहरू राजनीतिक नियुक्ति हुन्छ, अदालतका न्यायाधीश र प्रधान न्यायाधीशहरू राजनीतिक नियुक्ति हुन्छ। अनि राजनीतिक नियुक्ति भएपछि स्वयं नेपाल सरकारको महान्यायाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ। भने महान्यायाधिवक्ता भनेको जे देशैभरिका सरकारी वकिल कार्यालयको हाकिम हो। अनि त्यही भएर सत्ता पक्षका पार्टीका कार्यकर्ताले भ्रष्टाचार गरे, लुटे र स्वयं बलात्कार गरे भने पनि मुद्दा चल्दैन, कारण त्यो भने यसरी यो व्यवस्था धान्न सकिँदैन।
जस्तो तपाईँको आन्दोलन चाहिँ कहाँ पुग्यो माननीय?
अब आन्दोलन एउटा चरण सकिएको छ, अर्को चरण सुरुवात हुँदैछ।
त विवादका भिडियो आए,
यसो हुन्छ, यो आन्दोलन हो, धेरैभन्दा धेरै मान्छे हुन्छन्, फरक विचार फरक धारणालाई एकीकृत धारणा गर्दाखेरि धेरैभन्दा धेरै मान्छे भएपछि त्यसको सम्भावना हुन्छ, त्यसलाई समाधान गर्दै त्यसलाई तपाईँको निराकरण गर्दै अगाडि बढ्नुपर्ने अब हाम्रो त्यो उद्देश्य प्राप्त।
ती आन्दोलनका नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू फेरबदलका कुराहरू पनि आएका छन् कि त्यो अवस्थामा पुगेको आन्दोलन?
होइन, अहिले वास्तविकता त त्यो छैन, तर एउटा कुरो ध्रुव सत्य कुरा चाहिँ के हो भने आन्दोलन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो पटक आन्दोलनका कमान्डरले चाहिँ त्यो चाहिँ ढङ्ग पुर्याउनु भएको चाहिँ होइन है। किन आन्दोलन त एकै ठाउँमा हुन्छ नि, ढुकुरले गुड सारे जसरी आन्दोलन सार्न मिल्छ? माइतीघर भने माइतीघर हो क्या, रन्न पार्क भने 5 दिन रन्न पार्क हो। अब कहिले सिफल गरेको छ, कहिले नारायण चौर गरेको छ, अब भोलि कसैले टोखामा आन्दोलन गर्दै भन्दैला अनि त्यहाँ गएर हुन्छ होइन, त्यो अवस्था भयो नि त।
तपाईँहरू ती पुग्नुहुन्छ।
किन कमान्डरले त्यो निकालेपछि त कुद्नु पर्यो होइन। त्यो भयो भने यो कुरा हामीले स्वीकार्नुपर्छ, किनभने हाम्रा कुरा सबै ठिक हुन् भन्ने होइन। हाम्रा कुरा मध्ये यो कुरा पनि के हो भने हामीले लिमिटका रूपमा हामीले यसो कसो भने यो बेफाइदाका रूपमा लिनुपर्छ र यो सिकाइका रूपमा लिनुपर्छ। आन्दोलन एकै ठाउँ हुन्छ है।
अब आन्दोलन ठाउँ ठाउँमा सारेर हुँदैन,
अब तपाईँहरू सार्नुहुन्न,
अब गरिँदैन त्यस्तो। र सबभन्दा ठुलो कुरा जनतामा जान्छौँ हामी, जनताले के चाहेका छन् त देशमा?
ठाउँ सारिँदैन।
यही व्यवस्था ठिक छ, हामी यही व्यवस्थामा खुसी छौँ, भ्रष्टाचारीले देश लुटेको ठिक छ, हामी विदेशमा गएर काम गरेको गर्छौँ, सीमित पार्टीका कार्यकर्ता मात्रै खुसी हुने व्यवस्था ठिक छ भनेर जनताले भन्नु भने हाम्रो पनि टाउको किन दुख्छ, ठिकै छ त हजुर भन्ने हो। तर यो देश बचाउने हो भने अब जम्मा दुईटा विकल्प छ हामीसँग, कि त हामी तपाईँ हामी सबैले पनि भिसा निकाल्नु पर्यो र विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा चाहिँ विभिन्न संविधानका धारा, विभिन्न कानुन, विभिन्न व्यवस्थाभित्रका हरेक कुरा सुधार्दै जान पर्यो। अहिलेकै संविधान सबै खराब हो भन्ने होइन, यसभित्रका राम्रा चिजलाई आत्मसात गर्न पर्यो, नराम्रा चिजहरूलाई चाहिँ खारेज गर्दै जानुपर्छ। तर अहिलेको संविधान यो दुई तिहाईबाट बन्न सक्दैन। किन सक्दैन भने दुई तिहाई हुनका लागि 185 जना चाहिन्छ करिब करिब, चुनावै हुन्छ 165 जनाको, अब कहाँबाट ल्याउने 20 जना? अब पार्टीका विरुद्धमा कोही आएर त्यहाँ भोट हाल्यो भने सांसद पद स्वाट्ट गइहाल्छ। अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। सांसद पनि बिचरा स्वतन्त्र छैन, हामी पनि स्वतन्त्र छैनौँ।
अन्तिम प्रश्न, अहिले तपाईँका पार्टीका वरिष्ठ उपाध्यक्ष र माननीय सांसद रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा चाहिँ अहिले अदालत या उसमा प्रहरीको चाहिँ कानुनको भनौँ न, कानुनको सम्पर्कमा हुनु भएन भनेर व्यापक समाचार आइरहेछ, किन त्यो खालको अवस्था आएको?
अब उहाँले बयान दिन बोलाउँछ, बयान दिन जानुहुन्छ, सधैँ उनकै सम्पर्कमा भएर भित्रै बस्नुपर्छ भन्ने के छ? घरमै बसिराख्नु भएको छ, गएर हेरे भइगयो त। हाम्रो पार्टी कार्यालयको मिटिङमा आइराख्नु भएको छ, कहाँ छ? यो के हो भने केही मिडियाहरूले फन्डिङ खाएर यसो न चर्का हानौँ कि भने हो त्यो, यसो खोज्नु त ती मिडियाहरूको भित्र त्यो लगानी कहाँ छ? युएसआइडी, जिएमएस, मिसिनेरी त्यहाँबाट छ नि त, त्यो हामीलाई स्पष्ट थाहा छ। कहाँ छन् त? खै पार्टी कार्यालयमा जान सक्ने मान्छे अनि फरार छन् भनिदिने, अनि उहाँको जुन दिन बयान दिने समय आउँछ त्यो दिन जानुहुन्छ, बयान दिनुहुन्छ, त्यो के आपत्तिको विषयवस्तु? अरूले बयान दियो भने सुन्न जानुपर्छ र आफ्नो बयान जुन दिन पालो आउँछ त्यो दिन जानुहुन्छ, बयान गर्नुहुन्छ, यसमा आपत्तिको विषय छैन।
अनि
फेरि यो लडाइँ हो, यो लडाइँमा यो लडाइँ हो, यो वर्ग सङ्घर्षको लडाइँ हो, यो देशद्रोही र राष्ट्र देशद्रोहीहरूका विरुद्धको भ्रष्टाचारी विरुद्धको लडाइँ हो। भ्रष्टाचार भनेको एउटा कुनै निकायले गरेको छैन, तलदेखि माथिसम्म छ, सिर्फ तपाईँको कुनै राजनीतिक दलले मात्र गरेको छैन, पत्रकारदेखि लगेर सब छन् यसमा मिसिएर बसेका हुन्छ होइन। तपाईँ आफै भन्नुहोस् न, यस्तो पनि हुन्छ जब स्वयं तपाईँको पार्टी कार्यालय गइराख्नु भएको छ त। यो के हो भने ज्ञानेन्द्र शाहीले केही कुरा गलत गर्यो भने कसरी नङ्ग्याउँ भनेर बसेका हुन्छ, कारण अरू केही होइन, व्यक्तिगत दुश्मनी होइन। यसले यो व्यवस्था विरुद्धमा बोलेपछि डलर आउँदैन, फेरि समस्या त्यहाँनिर छ, समस्या छ नि त। अनि 11-12 अरब पैसा त अहिले त आएको छ त, देख्नुहुन्न मिसनरीका नाममा, त्यसमध्ये यी साथीहरूलाई कति पर्छ भन्ने कुरा त प्रश्नै थाहा, नत्र यिनीहरूको कमाइ के छ त साथीहरू, के छ? ल नेपालमा उद्योग छ कुनै, कल कारखाना छ, कहाँबाट आउँछ विज्ञापन? सारा बन्द भइसक्यो। अनि क्लिन फिट पनि राम्रोसँग लागू भएको छैन देशमा। नेपालमा पनि इन्डियन विज्ञापनको पैसा बिचरा त्यही सोनी टेलिभिजनले दिल्लीबाटै उठाइदिन्छ, मुम्बईबाट उठाउँछ। के छ त यहाँ? कसरी पेट पालेका छन्, कसरी हाकिम साहबहरूले करोड करोडको पराडो चढेका छन्? आज पत्रकारको हालत के छ? यो व्यवस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ हाम्रा जिम्मामा देऊ क्या, राजनीतिक दलको जिम्मामा देऊ। हामीले सक्यौँ पल्टाउँछौँ, सकेनौँ ल ठिक छ भन्छौँ, पत्रकारको जिम्मामा होइन है साथीहरू है।
मान्छे अलि हतारमै पनि हुनुहुन्थ्यो, कता
अनि त्यो भए हुनाले म भन्छु पहिला आफ्नो तलब बचाऊ साथीहरू। 6 महिना भयो बिचराहरूको तलब नदिएको, आज 7 महिना भयो कोठाबाट तिर्न सकेका छैन बिचरा श्रमजीवी पत्रकारले। अनि त्यो भए हुनाले अहिले मेरो धारणा के हो भने अवस्था सुधार्नका लागि व्यवस्थामा केही कुरा फेरबदल गर्नै पर्छ। अब आज हाम्रो काम के हुन्थ्यो ल भन्नुहोस् त एकछिन। हाम्रो अहिले हेर्नु जस्तो फेसबुक नेपालमा मोनिटाइज छैन। अहिले फेसबुक नेपालमा मोनिटाइज भइदिए अब कति झन्डै झन्डै 10 अर्ब बराबर पैसा नेपालबाट लिएर जान्छ भनेर अब अफिसियल त होइन अनअफिसियल डाटाहरू आइराखेको छ, सायद होला पनि। भने त्यो फेसबुक नेपालमा मोनिटाइज गर्नका लागि त हामी संसदले कानुन बनाउनु पर्यो नि। अब हामी कानुन बनाउने मान्छे अहिले बन्धक छौँ। अब एउटा गृहमन्त्री भयो, एउटाको काण्ड आउँछ ठ्याप्पै संसद बन्द, अब ऊ फेरि प्रतिपक्षमा गयो अर्को काण्ड आउँछ ठ्याप्पै बन्द। यो बन्द गर्दा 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 अल्छी नै लाग्न लागिसक्यो संसदमा आउनु। यो संसद त जनताको कानुन बनाउने थलो हो नि। अनि यो किन भयो भने संसदबाट सरकार बन्ने जुन प्रवृत्ति भयो त्यो प्रवृत्तिका कारणले गर्दा भयो। त्यो भएर संविधानमा के लेख्नु पर्यो, संसद संसद जस्तो कानुन बनाउने मात्र छोडिदिउँ र सरकार चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चलाउँ। हस्, धन्यवाद।
मान्छे निकै हतारमा हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ अहिले?
ए म जुम्ला जाँदैछु र आजै जाँदैछु र भोलि 24 गते जुम्लामा चाहिँ युवराज्ञी हिमानी शाह र नवयुवराज्ञी हाम्रो हृदयेन्द्र शाहको भोलि जुम्ला भ्रमण छ र जुम्लामा सबै दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थितिका लागि अपिल गर्छौँ र त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई जसरी अहिले त्यो अप्ठ्यारो परेको थियो, जस्तो हाम्रो सबभन्दा ठुलो समस्या के थियो भने त्यो गुठीचौर गाउँपालिकाको माथि दुर्दराज गाउँ छ, त्यो गाउँको नाम चाहिँ मनिसाङ्गुतिर चाहिँ के थियो भने जस्तै हामीमा त्यो सुत्केरी दिदीबहिनीहरू सुत्केरीको पीडा लागिसकेपछि, व्यथा लागिसकेपछि बजार आउन 2-3 घन्टा लाग्छ, अझ बढी यदि राम्रोसँग सवारी साधन पाइएन भने।
आजै?
अनि सुत्केरीहरू चाहिँ त्यो चाहिँ तपाईँको तर बजार सदरमुकाम आउन नपाउँदै उहाँहरूको मर्ने सङ्ख्या बढ्यो। अनि त्यसपछि हिमानी ट्रस्टको रूपमा चाहिँ अहिले हामीले त्यहाँ अहिले जसरी पनि हुन्छ त्यो प्रस्तुति जस्तो हामीले अस्पताल जस्तो र अनि अहिले त्यहाँ तपाईँको सुत्केरीहरू सबै त्यहीँ गर्नका लागि एउटा अस्पतालको शिलान्यास गर्न भोलि जाँदै हुनुहुन्छ हिमानी ट्रस्टबाट।
प्रस्तुति।
र अर्को किसानहरूलाई सिँचाइ भएन, पोखरीहरूको अभाव थियो, पुरै आलु उत्पादन हुने, स्याउ उत्पादन हुने ठाउँ पुरै बन्द। त्यस्तो भइसकेपछि हामीले केपी ओलीले चाहिँ भ्यू टावरमा लगानी गर्छन्, हामी चाहिँ त्यसो ठाउँमा लगानी गर्छौँ है। अनि हामीले पोखरी बनाएका छौँ, ठुलो पोखरी हिमा गाउँपालिकामा, त्यसको भोलि काम सकिएर उद्घाटन छ। अनि त्यो गाउँका सबै किसानका लागि त्यो पानी आयो भने भोलि त्यहाँबाट स्याउ उत्पादन हुन्छ, आलु उत्पादन हुन्छ र किसानले गाउँमै बसेर पैसा कमाउन सक्छन्। त्यसको लागि टप डाँडामा हामीले झन्डै झन्डै 2500 भन्दा माथि हाइटमा समुद्री सतहभन्दा त्यहाँ पोखरी बनाएका छौँ। त्यसको उद्घाटनको लागि हिमानी शाह जाँदै हुनुहुन्छ। उहाँको स्वागतका लागि सबै जुम्ला दाजुभाइ दिदीबहिनीलाई अपिल गर्छु।
हस्, धन्यवाद महाराज।
धन्यवाद।
हस्।